नमस्कार, आज चाहिँ म रेडियो काठमाडौँमा छु। यति बेला विशेष गरी आज रेडियोमा चाहिँ के के हुन्छ, टेक्निकल पार्टको कुरो के के हुन्छ, कसरी रेडियोभित्र रेडियो सञ्चालन गर्दै गर्दा, रेडियो बजाउँदै गर्दा टेक्निकल पार्टमा चाहिँ के के इक्विपमेन्टहरू हुन्छ रेडियोको भन्ने कुरा जानकारी गराउनेछु, देखाउनेछु यहाँहरूलाई। अब बाँकी भिडियोमा। यो चाहिँ हाम्रो रेडियो काठमाडौँको कार्यालय हो। यहाँभित्र अनियर हुन्छ, अनियर रुम हो यहाँभित्र। हेलो सर, हाम्रो मनोज सर हुनुहुन्छ एमसिआरमा, मास्टर कन्ट्रोल रुम एमसिआर भनेको चाहिँ।
हेलो।
अनि सर हाम्रो यो एमसिआरमा अब के के हुन्छ त्यो चाहिँ मलाई सरले जानकारी गराइदिनु पर्यो क्या।
खासमा मेन भनेको हाम्रो एम्प्लिफायर हुन्छ यो चाहिँ। यसलाई खास गरिकन एम्प्लिफायर भन्छ, चिन्ने भाषामा चाहिँ मिक्सर पनि भनिन्छ यसलाई, खासमा मिक्सर पनि भन्ने गरिन्छ, तर खास गरी यसको नाम चाहिँ एम्प्लिफायर मास्टर पनि भन्छन्, धेरै नाम हुन्छ हुन चाहिँ यसको।
यो
यसको काम भनेको के हो भने हाम्रो यो कम्प्युटरमा जति चिजहरू हाम्रो अनियरमा प्ले हुन्छ यो चाहिँ यहाँबाट चाहिँ ट्रान्सफर हुन्छ क्या। तपाईँको यसबाट सबै चिजहरू योमा आउँछ। योबाट चाहिँ तपाईँको टेलिफोन हुन्छ, जस्तो अब रेडियोमा चाहिँ हाम्रो टेलिफोन अनिवार्य हुन्छ नि त, टेलिफोन भयो अनि यो सबैहरू यसमा जोइन हुन्छ। अनि त्यसमा जोइन भइसकेपछि तपाईँको ट्रान्समिटर भन्ने हुन्छ कि अब हामीलाई रेडियोमा पठाउनलाई यसैबाट पठाउनुपर्छ। नेट पनि हुन्छ, नेटको थ्रुबाट पनि जान्छ, तर योबाट चाहिँ मेन हुन्छ। अनि यसबाट केबल जोडेको छ कि यहाँ पछाडि हेर्न सक्नुहुन्छ, यहाँ धेरै केबलहरू लागेको छ। यहाँ हेर्नु त, यहाँ धेरै केबलहरू अब हाम्रो अनियरको स्टुडियोबाट आउने केबलहरूदेखि लाएर ट्रान्समिटरमा जाने केबलहरू चाहिँ यसमा हुन्छ, सबै चिजहरू यसमा हुन्छ। अब कम्प्युटरमा त बजाउने चिज जे बजाउने हो त्यही भइहाल्छ। अनि अब तपाईँको यो फेदरहरू चाहिँ अब आवश्यकता अनुसार तलमाथि गर्न सकियो। फोन टेलिफोनको अब टेलिफोन एकमा राख्यो, दुईमा, अर्थात् अनियर कम्प्युटर वान यसमा जेबमा राख्दा पनि भयो, त्यो जता सजिलो हुन्छ त्यही। अब स्टुडियोको कुरा हो, स्टुडियोमा चाहिँ तपाईँको माइक हुन्छ। अब कतिमा अब एउटा मात्रै माइक हुन्छ, ह्याङ्गिङ माइक पनि भन्छ, अब त्यसलाई झुन्डाउने खालको माइक सामान्य भाषामा चाहिँ यसलाई चाहिँ लाइट अन गर्नुहोस्।
हाम्रो हेर्नु जाऊँ न। यो चाहिँ हाम्रो अनियर रुम हो, स्टुडियो।
यो स्टुडियो हो। अब हामी चाहिँ कुनै पनि लाइभ प्रोग्राम गर्छौँ, समाचारहरू जे पनि भन्छौँ यहीबाट हुन्छ। तपाईँको यो चाहिँ अब हाम्रो न्युजको कम्प्युटर भयो, हामी यसबाटै न्युजहरू रिड गर्छौँ। अनि माइकको कुराहरू भयो, माइक चाहिँ भइहाल्यो। यो माइकको वायर चाहिँ तपाईँको त्यो मैले जो अगाडि भने एम्प्लिफायर त्यसमै कनेक्टेड हुन्छ। अनि माइक चाहिँ अब जति पनि एड गर्नु पाइयो, हाम्रो अहिले दुईवटा माइक मात्रै छ, खास गरिकन हाम्रो एउटा प्रोग्रामको लागि मात्रै भएको भएर दुईवटा माइक एउटा प्रोग्राममा मात्रै युज हुन्छ। सो यो चाहिँ सबै जति बेला पनि यो चाहिँ युज हुन्छ। यो स्टुडियोको यही नै हो। लाइटको कुराहरू भिडियो गर्नु पऱ्यो भने लाइट हुन्छ, अब अडियो मात्रै गर्नु पऱ्यो भने लाइट नराख्दा पनि भयो।
यो भिडियोको लागि हाम्रो लाइट हो, यो क्यामेरा हो।
यो चाहिँ लाइभको लागि क्यामेरा हो।
लाइभ प्रोग्राम लाइभ हुन्छ रेडियोको पेजबाट। अनि सिसा पारी सिसा पारी भनेको त सुन्नै भयो होला, उता पारी चाहिँ एमसिआरमा सरहरू बस्नुहुन्छ, उहाँबाट सङ्केत गरेको चाहिँ हामीले यहाँ देख्छौँ, त्यस्तो हुन्छ। अनि अब अरू के के छ सर यहाँ?
अब चाहिँ यसको अब यहाँको चाहिँ मैले भनिदिइसकेँ तपाईँलाई। अब यो एम्प्लिफायरले चाहिँ अब हाम्रो रेडियोमा चाहिँ कसरी पठाउँछ भन्ने कुराहरू चाहिँ ट्रान्समिटर अर्कै ठाउँ हुन्छ कि बाहिर छ त्यसको ट्रान्समिटर चाहिँ।
ए यता चाहिँ हाम्रो रेकर्डिङ रुम हो, रेकर्डिङ स्टुडियो हो। हाम्रो ट्रान्समिटर अहिले यता राखिएको छ।
अब यो चाहिँ हाम्रो ब्याकअप हो। ब्याकअप चाहिँ अब विभिन्न खालको हुन्छ ब्याकअपहरू पनि।
ए
अब हाम्रो मेन चाहिँ तपाईँको यो नै हो, जो एम्प्लिफायर अगाडि मैले भनेको थियो त्यो एम्प्लिफायरले चाहिँ तपाईँको यसमा ट्रान्सफर तपाईँको हाम्रो वायर आइरहेछ, यो दुईवटा वायर यो कालो पाइपमा आइरहेछ, यो दुईवटा वायर हुन्छ, सबै चिजहरू योमा आउँछ। त्यसपछि योबाट चाहिँ तपाईँको ट्रान्समिटरको यो ठुलो केबल हुन्छ कि यहाँ पछाडि लागेको छ, यहाँ देखाउनु त, यहाँ जानु त, यो केबल छ नि, यो केबल चाहिँ हाम्रो टावरसँग कनेक्टेड हुन्छ।
कति बज्यो?
अनि जस्तो टावर माथि छ, अनि यो चाहिँ टावरमा गइरहेको हो कि यो मेन केबल चाहिँ यसले टावरमा पठाउँछ।
टावर हाम्रो माथि छ है, टेल टावरको टपमा। ए यो चाहिँ टावरमा जाने हो।
टावरमा जान्छ यो ट्रान्समिटर भयो। अनि त्यो ट्रान्समिटरलाई टावरमा पठाएपछि अब आकाशवाणीबाट हामी बुझ्छौँ सामान्य रूपमा पनि होइन, यही नै हो हाम्रो मोटामोटी रूपमा चाहिँ यही नै हो।
यति हो है।
अब चिजहरू थुप्रो हुन्छ,
अनि तपाईँहरूले बेलुका बन्द गर्नुपर्ने खोल्नुपर्ने चाहिँ के हो?
अब बन्द गर्नुपर्ने यही नै हो। तपाईँको अब कम्प्युटरहरू सबै हाम्रो अब टाइम अफ क्लोज टाइम भयो भने चाहिँ अब यो चाहिँ त्यही नै हो, कम्प्युटरहरू अफ गर्छौँ हामी सबै, क्लोज रेडियो क्लोज हुँदाखेरि क्लोज भइसकेपछि तपाईँको अब यो चाहिँ ट्रान्समिटर अनिवार्य बन्द गर्नुपर्छ। बन्द गऱ्यो भने चाहिँ रेडियो अफ भयो, अनि बिहान पनि यसलाई अन गर्ने, अनि कम्प्युटरमा स्टार्ट गर्ने, अनि भयो, त्यही नै हो।
धन्यवाद मनोज सर।
हस्, thank you so much.
यो चाहिँ हाम्रो रेकर्डिङ रुम हो। यहाँ चाहिँ केही प्रोग्रामहरू रेकर्ड सेकर्ड यताउता गर्नु पऱ्यो भने यहाँबाट भ्यू गर्ने हो। अनि यसको बारेमा नि अघि सरले भनिसक्नै भयो, त्यो मिक्सर हो, यस्तै छ है। र यो चाहिँ हाम्रो भिडियोको लागि, यहाँबाट भिडियोको लागि हुन्छ।